राष्ट्रिय सभाका सांसदहरूले चुनाव सकिएको 9 महिना बितिसक्दा समेत खर्च विवरण बुझाएका छैनन्। सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपादेखि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले नै निर्वाचन कानुनको धज्जी उडाउँदै 30 दिनभित्र बुझाउनु पर्ने खर्च विवरण नबुझाएका हुन्। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभाका नेकपा सांसद खिमलाल भट्टराई, नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देव र बद्री पाण्डे तथा सरिता प्रसाईको चुनावी खर्च विवरण आयोगमा पेश भएको छैन।
बिना पोखरेल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यस्तै सरिता प्रसाई नेपाली काङ्ग्रेस, बिन कुमार विश्वकर्मा नेपाली काङ्ग्रेस र महेश कुमार जाजु नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1बाट नबुझाउनेमा यहाँ आएको। र त्यस्तै प्रदेश नम्बर 2मा मुक्ता कुमारी यादव नेपाली काङ्ग्रेस, जितेन्द्र कुमार देव नेपाली काङ्ग्रेस।
आयोगमा खर्च विवरण नबुझाउने सांसदहरू पटक पटक सांसद र मन्त्री भएकादेखि पहिलो पटक निर्वाचित भएकासम्म छन्। तर विवरण नबुझाउने सांसदहरू भने आफूहरूलाई कानुनी व्यवस्थाबारे ज्ञान नै नभएको लाचार जवाफ दिएर भन्छिन्छन्।
त्यो त मेरो माइन्डबाटै स्किप भएको त्यो कुरा त कसैले पनि सम्झना दिलाएनन्, मेरो पनि ध्यानै गयो। अहिलेसम्म केही भनेकै छैन। अब निर्वाचनले भन्ला कि हामी त किताबै प्रकाशित गरिसकेका छौँ भन्ला, तर अब यो कुरा तुरुन्तै बुझेर अरू साथीहरूलाई पनि सोध्छु र त्यस्तै रहेछ, तुरुन्तै दिनुपर्ने भने तुरुन्तै दिए।
तर जितेन्द्र नारायण देव यसअघि पटक पटक सांसद तथा मन्त्री मात्र बनेका छैनन्, कानुन मस्यौदा गर्न सक्रिय सदस्य समेत हुन्। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानुन अनुसार चुनाव सकिएको 30 दिनभित्र आफूले गरेको खर्च विवरण अनिवार्य रूपमा आयोगमा बुझाउनुपर्छ। त्यसरी खर्च विवरण नबुझाउने उम्मेद्वारलाई आयोगले निलम्बन गर्नेदेखि अर्को चुनावमा भाग लिन नपाउने सम्मको कारबाही गर्ने कानुनी व्यवस्था छ। तर कानुन अनुसार विवरण नबुझाउनेलाई न आयोगले नै दण्डित गरेको छ, न राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वार बनेकाहरू नै जवाफदेही बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।